ओभर मोटो छ नि गाइस। ओए न उठाएर ल्याउन, उठाएर त्यहाँबाट हो त्यस्तो गरेर उठाएर ल्याउने क्या। ओए अहिले त आयो आयो फिक्स आयो कि। ओए यो के हो, यो झिउँको जस्तै छ। अँ खोइ खोइ कति लामो छ हेर्नु न, मैले त यसलाई सर्प बनाएको कि अहिले। सो हेलो के छ मेरो युट्युब फ्यामिली गाइस, आज चाहिँ म एउटा अर्को न्यू भिडियो ल्याएर आइसकेको छु गाइस होइन। सो हजुरहरूले चाहिँ धेरै दिन भइसकेको थियो होइन, भ्लग आइरहेको छैन, भ्लग आइरहेको छैन भनेर। सो गाइस आज चाहिँ हाम्रो फाइनली भ्लग आइसक्यो होइन। अनि आजको भ्लग चाहिँ अब आज चाहिँ मैले के गर्न आँटेको भनेपछि आज चाहिँ हामी माछा मार्न आएछौँ गाइस होइन। यो चाहिँ हाम्रो स्पेसियल नदी हो गाइस। अनि यो नदीमा चाहिँ आज हामीले माछा मार्न आएछौँ। प्लस गाइस यहाँ चाहिँ हामीले यस्तो बबाल तरिकाले माछा मार्नेछौँ क्या। अब माछा मार्ने तरिकाहरू हजुरहरूलाई हामीले यो भ्लगमा भन्नेछौँ, कसरी मार्छौँ र कति मार्छौँ भन्ने। यो माछालाई चाहिँ यहाँनिर हजुरहरूले देखिराख्नु भएको छ नि गाइस, ऊ त्यहाँनिरबाट यहाँनिरसम्म पानी देखिराख्नु भएको छ नि। यो पानीलाई चाहिँ हामीले यसो घेरा बनाएर माछा मार्नुपर्ने हुन्छ गाइस होइन। सो यही नै देखाउनु पर्ने हुन्छ गाइस हजुरहरूलाई होइन। सो त्योभन्दा अगाडि गाइस हामीले चाहिँ यति त माछा मारि नै सक्यौँ होइन, अझै पनि हामीले माछा मार्नेछौँ गाइस। यो वाला माछा छ नि गाइस यो बोतलमा होइन, यो बोतलको माछालाई चाहिँ हामीले एक्सचेन्ज गरेर आएको छौँ, पानी एक्सचेन्ज है त। एक साइडमा सर्ट हिँडिदिउँ घरतिर समात त्यसो भए माछा। एउटा त सुइली माछा भन्छ नि, त्यो पातलो लामो सुइली माछा भन्छ गाइस। एउटा माछा त यस्तो दामी छ कि, तर त्यसलाई त माटोको निकालेर यसो खेलाउनु पर्ने हुन्छ जस्तो लागिरहेको थियो, तर के गर्नु रन्दी भएन गाइस। अब चाहिँ हामीले घरतिरै गएर हेर्नुपर्ने हुन्छ गाइस होइन। अब मलाई त घरतिर जाने पनि मनै लागिरहेको छैन गाइस होइन, किनकि यहाँ हावा हेर्नु न, हावाको भाइब यस्तो दामी आइरहेको छ गाइस होइन। त्यो शीतलो छ क्या यहाँको जुन छ नि यस्तो छत जस्तो टाइपको, त्यो चाहिँ यस्तो बबाल लाग्यो कि मलाई गाइस। पुरै लेउवाला पानी थियो कि मैले पुरै साफ गरिदिएको। अब जो पनि पानी खान आउनुहुन्छ नि उहाँलाई चाहिँ अब एकदम बबाल भयो कि गाइस। ओए यो माछा त कति मोटो छ, यसलाई चाहिँ छोपेर राख्नु कि, तर छोपेरै जाने हो कि। यो माछा छोप्न सकेन भनेपछि त बाजी हानिदिन्छु, तर यो माछालाई छोप्ने नै हो कि। यसलाई पानीमा हिँडिरहेको छ होइन, त्यही भएर ठिक छ गाइस। त्यो माछालाई चाहिँ हामीले छोडिदिनु पर्ने हुन्छ। अनि हाम्रो साइकल चाहिँ कहाँ छ त्यो हेर्नुपर्ने हुन्छ गाइस। कताबाट जाउँ? यो साइकललाई चाहिँ मैले बिहान बनाएको, फेरि प्यान्चर त भएन कतै। यो साइकल चाहिँ समय समयमा प्यान्चर भइदिन्छ गाइस होइन। अघि चाहिँ यो साइकलमा के पुरै बिरन्जी किला पसेको क्या गाइस। किन बिग्रेको किन बिग्रेको, पुरै घन्टा घन्टामा साइकल बिग्रिन्छ क्या गाइस। बिग्रिनुको कारण पनि के हो भनेपछि वाल अस्ति अस्ति भर्खर मैले चेन्ज गरेको थिएँ कि, तलको त्यो टुप हुन्छ नि टुप, त्यो टुपलाई मैले चेन्ज गरेको थिएँ। अनि आज पनि हिजो पनि पुरै त्यो हुन्छ नि छुच्ची, त्यो छुच्ची पुरै फुटेको के, पुरै काँडोले गर्दा काँडो पुरै पसेको क्या त्यो बिरन्जी किलोवाला, त्यो पसेको पुरै फुटेको। अनि अस्ति पनि फुटेको 100 रुपियाँ गयो, आज पनि फुटेको त्यहीवाला। अनि आज त देखियो गाइस, त्यो त्यही रहेछ नि गाइस। आज पनि त्यही हुनुभयो, भोलि पनि प्यान्चर, फेरि भोलि पनि पैसा, दिनकै दिन पैसा कति दिन सक्नु क्या यार। मिस्त्रीले चेकआउट गर्नुपर्छ नि, अब म त कहाँ हेर्नु अब कहाँ छ के छ किला होइन, मिस्त्रीले बनाउने मान्छेले चेकआउट गर्नुपर्छ नि त। ठिक छ गाइस, अब चाहिँ हामी यो साइकल लिएर यहाँबाट हिँड्नुपर्ने हुन्छ गाइस। ओ गाइस होइन, जस्ट माछाको बोतल देख्न सक्नुहुन्छ हजुरहरूले होइन। आज चाहिँ मुडै पनि छैन गाइस होइन, मेरो चाहिँ अब माछा समातेर ओभर भइसक्यो। माछा पनि देख्न सक्नुहुन्छ गाइस होइन। यो माछा चाहिँ यहाँनिर एउटा सुइली माछा छ, अनि एउटा बाम माछा छ, अनि साथसाथै हामीसित चाहिँ एउटा के भन्छ, के माछा भन्छ, झिँगा माछा छ गाइस। यो माछा चाहिँ पुरै तरिका तरिकाका माछाहरू छन् क्या, अनि त्यसमै चडिङ्गाहरू छन्, धेरै किसिमका माछाहरू छन् गाइस होइन। त्यही भएर यो बोतल मैले सोचेको यो भरिदिउँला भन्ने सोचिरहेको थिएँ क्या, तर गाइस सोचेको जस्तो केही पनि हुनु रहेनछ क्या, सोचेको जस्तो केही नि हुँदैन कि यार। तर गाइस चटनी खानलाई चाहिँ भयो होइन, भाइलाई भइहाल्छ। तर भाइले उता साइकल ड्राइभ हानिदिरहेको छन् गाइस होइन, भाइलाई चाहिँ पुग्छ, तर यो माछा चटनी भइहाल्छ। भाइ तिमीले के गर्नुपर्छ थाहा छ? एक बोतल दारू ल्याउनुपर्छ होइन, एक बोतल दारू चाहिँ चट्ट यसलाई चाहिँ खानुपर्ने हुन्छ तिमीले। मेरो च्यालेन्ज भयो तिमीलाई, यदि तिमीले यो बोतल एक बोतल दारू खाएर होइन, यो दारूसँग यो चटनी मिलाएर खायो भने तिमीलाई मान्यो क्या मैले। गाइस।
यदि होइन यो मोबाइल एकचोटि गिर्दियो भने बिग्रिहाल्छ नि, तर किन होला वाटरप्रुफ नभएर? गाइस हजुरहरूले कमेन्ट गर्नु होला होइन, यदि यो भ्लगिङवाला भिडियोले होइन, यदि यो भ्लग बनाउन लाग्यो यो मोबाइल गिर्दियो भने पानीमा होइन, के यो मोबाइल बिग्रेला त? फेरि त्यतिखेर तान्दिने क्या, गिर्ने बित्तिकै डुबाउने बित्तिकै सट्टै के होला, बिग्रिजाला? टेस्ट गर्न त अनि पो थाहा हुन्छ, टेस्ट गरे पो थाहा हुन्छ, हामीलाई के थाहा होला भनेर भनिराख्नु भएको होला। त्यस्तो कुरा होइन गाइस होइन, टेस्ट गरेपछि त म पनि माथि नै जाउँला जस्तो छ, किनभने मसँग अर्को मोबाइल छैन। त्यही भएर गाइस टेस्ट चाहिँ नगर्नुपर्ने हुन्छ। अब आउने छिट्टै महिनामा मैले एउटा आइफोन लिइरहेको छु गाइस होइन, त्यसपछि टेस्ट गरौँला नि यहीँ आएर के छ र। त्यतिखेर चारवटा पाँचवटा मोबाइल नै टेस्ट हानिदिउँला नि त, कुन मोबाइल बिग्रिन्छ कुन मोबाइल खतरा हो प्रुफ पनि भइदिन्छ, अनि हजुरहरूले पनि पर्चेस गर्न सक्नुहुन्छ त्यही तरिकाले भयो। ओए घाम कस्तो छ आमामामा, चराहरू पनि पुरै उड्दिरहेछ गाइस होइन, मौसम पनि यस्तो छ गाइस। हामी चाहिँ ऊ परबाट आइसक्यौँ गाइस होइन, त्यो पुल देखिरहेछ नि त्यहीँबाट आएको गाइस हामी। साइकल चाहिँ ओभर चम्काइदिइसकेका छन् होइन भाइले चाहिँ, अहिले हेर्न सक्नुहुन्छ गाइस। ओए my God, दामी तरिकाले साइकल चम्किसकेको छ गाइस। ल जाउँ न त के छ र,
सिधा हिँड्ने
कताबाट जाने?
को बाटो जान्छ मलाई थाहा छैन।
पानी पनि मस्त आइरहेछ गाइस होइन। मैले चाहिँ फेरि मुख होइन धोएर इक्जाम दिन चल्दिएको गाइस छैन, त्यही भएर म चाहिँ यसो मुख सुख धोएको यस्तो फ्रेस भयो गाइस होइन, टक्क कस्तो नि। अनि मुख पनि धुने टाइम मिल्दैन कि गाइस, छ्या। अनि मैले सोचिरहेको छु फेरि यो मोबाइल पनि घुसाइदिउँ भन्ने सोचिरहेको छु क्या। हुन त छिट घुसाउन पाइन्न भने मोबाइल कसरी घुसाउने त? अरू त केही नै गाइस छैन, पुलिस ट्राफिकहरू पनि हुन्छ क्या पुरै झ्याल झ्यालमा के गर्छ थाहा छ, यसो बन्दुकले टाकिदिन्छ क्या गाइस, बन्दुकले। जस्तै झ्यालमा बसिरहेको छ नि गाइस छैन, हामी उता भित्र लेखिरहेको छौँ नि, त्यो झ्यालबाट बन्दुक देखाउँछ भने यसो टाक्छ क्या, जस्तै AWM AK-47 यस्तो ताक्छ नि, त्यही गन सेम भने छ्या। मैले त अब रियल लाइफमा गनै देखाएको थिएन होइन, र यो त्यही गएर देखेको गाइस, म ट्राफिकको हातबाटै देखेको। AK-47 पनि सेम हुने रहेछ, AWM बोक्दैन, कार 98 बोक्छ। ओ my God, car 98 फेरि यस्तो बवाल तरिकाले बोकिदिने रहेछ नि त गाइस होइन। सो ठिक छ गाइस, अब के कस्तो हुन्छ let's see, मोज छ, इन्जोय छ। मैले त अब भोलि अकाउन्टको हो भने आज दिनभरि मोबाइल चलाइदिएको कि गाइस, यस्तो भइदियो। भोलि हो भने आज मैले दिनभरि चलाइदिएँ कि मोबाइल। आम्मा हेरौँ के कस्तो हुन्छ गाइस। मेरो त प्लानै छ आज तुफान तरिकाले लेख्ने, तर कतिको त इक्जाम पनि सकियो क्या, तिमीलाई त ढुक्क छ अहिले त मजाले गुच्चा खेलिरह होला, तिमीहरूले खेलिरहेको छौ नि केटाहरू। मेरो इक्जाम सिकिया छैन के, सकिया छैन, त्यही भएर मलाई तनाव छ गाइस होइन, तर पनि केही छैन, चिलमा लेख्ने आज लास्ट इक्जाम हो नि त, त्यही भएर आज लास्ट दिन त यसो भ्लग पनि जाओस् न त के छ र भनेर। So like comment do subscribe सबतिर गरिदिनु होला। त्यही भइरहेछ गाइस होइन, भोक लागेर तनाव भइरहेछ। अनि नेक्स्ट भ्लगको लागि वेट गर्नु होला गाइस। म चाहिँ खानासाना हजुरहरूसित भेट्नुपर्ने हुन्छ, खाना खाएर छैन गाइस, अहिले चाहिँ मुखै छैन।